नमस्कार। सामुदायिक रेडियो शिवशक्ति 98.3 मेगाहर्जसँगै www.radioshivshakti.org.np मा लगन गरेर हामीलाई विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ भने सामाजिक सञ्जालहरू मार्फत जस्तै फेसबुक, युट्युब, ट्विटर लगायतमा हामीलाई प्रत्यक्ष रूपमा देख्न र सुन्न सक्नुहुनेछ। देश यति बेला विषम परिस्थितिमा छ। संक्रामक रोग कोरोना भाइरस अर्थात् कोभिड-19 को जोखिमबाट बच्नका लागि हामी लकडाउनमा छौँ र यो लकडाउनलाई पूर्ण रूपमा परिपालना गरेर हामी बसेका छौँ भन्ने आशा र विश्वासका साथमा आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। र विशेष गरी यति बेला भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा गतिविधिहरू के भइरहेका छन् र त्यहाँ कार्यरत कर्मचारीहरू अथवा चिकित्सकहरूको मनोबल कस्तो अवस्थामा छ र हामी चिकित्सकहरूलाई उत्प्रेरणाका स्रोतका रूपमा लिन सक्छौँ अथवा उनी चिकित्सकहरूलाई हामीले कसरी हेरिरहेका छौँ, यो कुराको आज हामी छलफलमा जुटेका छौँ। र भरतपुर कोरोना विशेष अस्थायी अस्पतालका प्रमुख डाक्टर शान्ति भुर्तेल हामीसँग हुनुहुन्छ। शान्तिजी, यहाँलाई यो विशेष कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद रमेशजी।
आरामै हुनुहुन्छ?
आरामै हजुर, हालसम्म आरामै छौँ।
यति बेला त डरै डर, सन्चो बिसन्चो सोध्नुपर्ने अवस्था छ।
हजुर।
हामीहरू आम नागरिकहरू यति बेला बाहिर छौँ, कोरोना सङ्क्रमितको नजिक छैनौँ। तपाईँ त कोरोना सङ्क्रमितको नजिकै बसेर काम गर्नुभएको छ, कहिलेकाहीँ डर लाग्छ?
होइन रमेशजी, यस्तो अवस्था चाहिँ अलिकति बाहिरको र भित्रको अस्पतालको अवस्था चाहिँ अलिक फरक छ। कोरोना अस्पताल भनेर जुन हामी खटिएका छौँ, अस्पताल भनेरै जुन छुट्याइएको छ, त्यहाँ चाहिँ हामीले सबै कुराहरू चाहिँ सकेसम्म चाहिँ कम म्यान पावरमा कम एक्सपोजर होस् किसिमले चाहिँ हामीले त्यसमा नै लागि परेका छौँ। अस्पतालै भने पनि हामीले चाहिँ हामीसँग सुरक्षा सामग्रीहरू नै कुन मान्छे हाम्रो गाइडलाइन्स प्रोटोकल अनुसार कसले कति के लगाउने, तपाईँको इभन N95 PPE पनि सबैलाई लगाउनु पर्ने। जस्तो अहिले म तपाईँसँग यसरी नै बसिरहेको छु, एउटा सर्जिकल मास्कमा छु, म यता अफिस म्यानेजर काम पनि हेर्ने हुनाले अफिस साइडतिर छु होइन। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरक्षा सामग्रीहरू चाहिँ कसरी कुन लेभलमा युज गर्ने भन्ने कुरा हामीलाई WHO अनि नेपाल सरकारै र हाम्रो विभिन्न गाइडलाइन्सहरू हेरेर त्यो अनुसार नै हामीले युज गरेर नै गरिरहेका छौँ। तर अहिलेको अवस्थामा मान्छेहरू कोरोना भनेर डराएकोमा कोरोना अस्पतालमा भन्दा पनि अस्पतालमा त हामीसँग सुरक्षा सामग्री हालसम्म चाहिँ हामीलाई चाहिए जति नै छन् है, अहिलेसम्म उपलब्ध छन्। त्यो भएर हामी चाहिँ अहिलेसम्म चाहिँ आफूलाई त्यस्तो असुरक्षित महसुस अस्पतालभित्रै चाहिँ हामीले गरेका छैनौँ। बरु बाहिर हामी हिँड्दा डुल्दा चाहिँ बरु अस्पतालबाट जब निस्किन्छौँ नि त्यो बेलामा चाहिँ बरु हामीलाई डर लाग्छ कि बाहिर। यो अस्पतालभित्रै चाहिँ हामीले अहिलेसम्म चाहिँ त्यस्तो असुरक्षित चाहिँ महसुस गरिएको छैन अहिलेसम्म चाहिँ हामीले चाहिँ।
अनि बिरामीहरू त्यसरी आइरहनुहुन्छ, अब उनीहरूको चेक जाँच भइरहेको हुन्छ, थोरै असावधानीले ठुलो समस्या निम्तिन सक्छ। यो विषयमा राज्य अथवा स्थानीय प्रशासन कतिको सजग छ र तपाईँहरूलाई कतिको सुरक्षित राख्नका लागि तम तयार देखिएको छ, के छ तपाईँको अनुभवमा?
अनि सुरक्षाको हिसाबले त रमेशजी, जुन हाम्रो सुरुवाती चरणमा नै यो त म त अहिले वैशाख मलाई चिठी चाहिँ प्रमुखको रूपमा वैशाख 8 गते दिएको थियो र म अस्पतालभित्र छिरेको चाहिँ म वैशाख 10 गतेदेखि हो। तर अस्पताल सुरुवात गर्ने जुन कन्सेप्टले सुरुवात गरियो, महानगरपालिकादेखि लिएर सबै साथीहरूले जुन गर्नुभयो, यो काम चाहिँ एकदमै स्वागतयोग्य कामै थियो। उहाँहरूले यो अस्पताल सुरुवात भएको चैत 7 गते हो, तपाईँको 76 साल चैत 7 गते हो भने उहाँ त्यतिखेर त हाम्रो एउटा पनि केस देखिएको थिएन चितवनमा। जुन उहाँहरूको कन्सेप्ट जुन उद्देश्यले सुरुवात गर्नुभयो नि, यो चाहिँ एकदमै सराहनीय कामै थियो होइन। हामीले उहाँलाई चाहिँ यसको लागि चाहिँ धन्यवाद दिनै पर्छ। जुन उहाँहरूले त्यो सेटअप गरेर रेडी गरेको हस्पिटलभित्र म छिर्या हो कि त्यतिखेर जुन महानगरपालिकाले जसरी अस्पताल स्थापना गर्यो नि, कोरोना र कोभिड र नन कोभिड बिरामीलाई छुट्टै राखिनुपर्छ भनेर जुन सुरुवात गरियो, त्यो काम चाहिँ एकदमै स्वागतयोग्य कामै थियो। त्यसलाई चाहिँ हामी सबैले सम्मान गर्नै पर्छ। म त अस्पताल स्थापना भइसकेपछि त्यसको पनि झन्डै एक महिनापछि हो म भित्र छिरेको यसभित्र होइन। तर मैले चाहिँ त्यो बनाउँदाका असुविधाहरू, उहाँले गरेका दुःखहरू त मैले त्यो दुःख त मैले महसुस गर्नै परेन कि उहाँले अस्पताल बनाएको ठाउँमा म छिरेको हो। त्यो गर्दा जुन उद्देश्यले बनाइयो यो त राम्रो छ। आजसम्म सहयोग पनि सुरक्षाकर्मी साथीदेखि लिएर उ गर्यो सबैले जे होस् बुझ्ने मान्छेहरूले सहयोग गर्नु नै भएको छ। बाहिरबाट जुन नबुझिकन उ गर्नेहरूले त अलिअलि अप्ठ्यारो नगरे होइन, गर्नु भएको छ, तर यो सहयोगी हातहरूले चाहिँ सहयोग गरि नै रहनु भएको छ।
र हाम्रो समाज त्यति शिक्षित समाज पनि होइन र धेरै शिक्षित वर्गहरू पनि छैनन् र कतिपयले टिका टिप्पणी पनि गर्ने गरेका छन्। चिकित्सकहरू खालि चाहिँ बिरामीको आडमा जान्छन्, छेउमा जान्छन्, उनीहरू सङ्क्रमित हुन सक्छन्, उनीहरूबाट खतरा बढ्दै जान सक्छ अथवा उनीहरू सङ्क्रमण बोकेर आउन सक्छन् आदि इत्यादि टिका टिप्पणी हुने गर्छन्। यसलाई कसरी चिर्दै आउनु भएको छ तपाईँहरूले चिकित्सकहरूले?
होइन, हामीहरू भित्रै भन्ने हो भने तपाईँलाई यो हलमा हामी झन्डै यो हलै तपाईँ पनि हेर्न सक्नुहुन्छ है, एकदमै ठुलो हल छ। हामी एकदम सामाजिक दूरी जुन भन्ने छ नि, हामी अहिलेको अवस्थामा त हामीले बुझ्नुपर्ने चाहिँ एकदम सामाजिक दूरीलाई अनुशासित र मर्यादित भएर सामाजिक दूरी कायम गर्ने, अनि तपाईँको मास्क प्रयोग गर्ने। मास्क प्रयोगको कुरा पनि जस्तो हामी 50 जना छौँ होइन एउटा हलमा, एउटा मान्छेलाई चाहिँ सामान्य रुगा खोकी लागेछ भने 49 जनाले लगाउने र त्यो एकजनाले नलगाउने जुन भयो भने चाहिँ त्यो चाहिँ हामी त बरु जो मान्छे मास्कहरू यी सबै कुराहरूको सही उपयोग गर्न सकिएर गरियो भने चाहिँ रमेशजी एकदमै उ छ। जस्तो 50 जनाको मास्कमा एकजना रुगा खोकी लगाएकोले नलगाउने र अरूले N95 लगायो भने त्यसको कुनै औचित्य देखिँदैन। बरु त्यो मान्छे जो बिरामी हो त्यसले प्रयोग गरेर अरूले नलगायो भने बरु सुरक्षित हुनुहुन्छ। यसको सही उपयोगको कुराहरूको बारेमा चाहिँ हामीले ध्यान दिनैपर्छ। र हामी अहिलेसम्म चाहिँ हामीले जुन व्यवहार गरिन्छ अस्पताल भन्ने बित्तिकै, कोरोना अस्पताल भन्ने बित्तिकै बाटोमा हिँड्दा सुरक्षाकर्मी नबुझेका साथीहरूले पनि भन्ने बित्तिकै अलिक तर्सिनुहुन्छ, त्यो त छ, तर भित्र बुझेको मान्छेहरूले चाहिँ हामीलाई त्यस्तो व्यवहार गर्नुभएको छ। यो साथै यो जोखिमबाट बस्नुपर्ने हामी सबैले गर्नुपर्ने कुरा चाहिँ हामी सबैले हामी एक अर्कासँग त्रसित हुनु भन्दा पनि हामी एक अर्कालाई सहयोग गर्दै सम्पूर्ण मान्छेहरूको हामी एकजनाको उसले सम्भव देखिँदैन। मैले अहिले हेर्दाखेरि जुन सुरुवातको काममा जसरी हामीले लागेका थियौँ, सम्पूर्ण महानगरपालिकाका साथीहरू, नयाँ पुरानो मेडिकल कलेज अनि क्यान्सर हस्पिटल र प्राइभेट निजी अस्पतालहरू सुरुवाती चरणमा जसरी सबैको हात सहयोगी हातहरू थिए, अहिलेको अवस्थामा चाहिँ भरतपुर अस्पताललाई ह्यान्डओभर गरिँदै गर्दाखेरि चाहिँ त्यो अलिकति ती पहिला सुरुवातमा जसले एकदमै दुःख गरेर सुरु गर्नुभयो त्यो नभएको हो कि जस्तो जुन थियो नि पहिलाको अवस्था, त्यो सहयोगी हामी अहिलेसम्म त हाम्रो खासै केस छैन। आजसम्म हाम्रो 9वटा हो, 9वटामा पनि 2 जना डिस्चार्ज भएर जानु भएको छ, 7 जना बिरामीहरू हुनुहुन्छ, 7 जनामा नि 4 जना हाम्रो कोरोना यो अस्थायी अस्पतालमा हुनुहुन्छ भने 3 जना चाहिँ भरतपुर अस्पतालमा हुनुहुन्छ। ती प्रत्येक बिरामीहरू चाहिँ हजुर यही कोरोना अस्थायी हजुर
र हजुर, मैले यहाँनिर हजुरसँग प्रसङ्ग किन जोड्न चाहेँ भने हजुर लामो समय अथवा यो बिरामीहरूसँग बस्नु भएको छ। मैले यहाँनिर ठ्याक्कै भन्न खोजेको के छ भने एउटा जिम्मेवारी महिलाको काँधमा, त्यसमाथि पनि प्रमुख र त्यसमाथि पनि अहिले यो एक खालको महामारी र त्रसित अवस्था, त्यसमाथि पनि एउटा सामाजिक जिम्मेवारी पनि, पारिवारिक जिम्मेवारी पनि, यो दुवै चिज तिनै चिजको तारतम्य मिलाएर यसरी प्रमुखको रूपमा उभिरहँदा कहिलेकाहीँ अत्यास लाग्छ कि लाग्दैन?
त्यो त स्वाभाविक रूपमा लाग्छ पनि। र तपाईँको मेरो भन्नुपर्दा म समायोजन भएर भरतपुर हस्पिटल आएको, तपाईँ भरतपुर हस्पिटल हाजिर गरेकै म माघको 16 गते हो। आएको 2 साढे 2 महिना हुँदाखेरि जब मलाई चिठी हातमा दिँदाखेरि म पनि अरू साथीहरू सरह नै कोरोना अस्पताल भनेको भएर म आफै पनि डराएको नै थिएँ, सक्छु र कि सक्दिनँ वा यो काम म आफूले अस्पतालले र अस्पताल प्रशासनले विश्वास गरेर मेरो हात यसले वा केही देखेर उहाँहरूले मलाई चिठी हातमा दिए तापनि म आफू चाहिँ म आफ्नो विभाग चाहिँ एनेस्थेसिया भएको हुनाले आइसियुको पार्टहरू अरूको अपरेसन पक्ष नै मेरो आफ्नो मेन कार्यथलो भएको हुनाले चाहिँ म हुँ त यहाँको सही मान्छे जस्तो पनि म आफूलाई पनि चिठी हातमा पर्दै गर्दा आफैलाई पनि प्रश्न नआएको होइन। तर जुन किसिमले अस्पताल प्रशासन मेसु सरहरू र सबैले सहयोग गर्नुभयो, होइन हामी छौँ जानु, अब सुरक्षाको हिसाबले पनि हेर्ने भने तपाईँको कोरोना अस्पतालभित्र चाहिँ हालसम्म चाहिँ हामी बाहिरभन्दा त भित्रै सुरक्षित राख्छौँ कि बिरामी भिडभाड उता बरु अरू अस्पतालमा बढी छ होइन। त्यसको हिसाबले यहाँ त हामी गेटदेखि नै डिस्टेन्स मेन्टेनका कुरादेखि लिएर सामाजिक दूरी, हात धुने कुराहरू, प्रत्येक मान्छे गेटबाट छिर्दा हात नधोइकन हाम्रो गेटबाट भित्र छिरिँदैन। हामी आफै पनि पर्सनल्ली इभन एउटा साबुनहरू पनि पर्सनल्ली नै आफूले युज गर्छौँ कि यी कुराहरूमा ध्यान दिएको हुनाले यहाँभित्र त छौँ। तर सुरुमा चाहिँ मलाई अरू स्वास्थ्यकर्मी साथीहरू सरह नै डर लागेकै हो। त्यसपछि मेरो 8 गते चिठी भए पनि हामी सँगै आउँदाखेरि 10 गते मात्र म अस्पतालभित्र छिरेको हो। त्यो 2 दिन पनि मलाई सक्छु सक्दिनँ वा म सुरक्षित छु छैन त्यो भएको हो नभएको होइन। तर आइसकेपछि जुन सबैको सहयोगी साथीहरूले साथ दिनुभयो, अस्पताल मेसु अध्यक्षज्यूदेखि लिएर मेट्रोन म्याम सबैहरूले जो जोको सहयोग चाहिएको छ सबैले स्टोरदेखि लिएर सबैले साथ दिइ नै रहनु भएको छ। भन्ने बित्तिकै सबै कुरा इमिडिएटली त अब गाह्रै छ, नभएको नि हो। तर जे होस् उहाँहरूले भएको छ, न 1-2 दिन भए पनि ऊ भए पनि इमिडिएटली सबै कुरा त जहाँ पनि सम्भव छैन, गाह्रो छ। यो अस्थायी अस्पताल भनेपछि अस्थायी रूपमा नै हेरिँदो रहेछ बाहिरबाट पनि होइन। त्यो हुँदा अलिकति समस्या नभएको होइन, तर थियो डर, सबै कुरा थियो। तर अहिले चाहिँ जे गर्यो ठिकै छ, बरु म यहाँभित्र नै सुरक्षित छु जस्तो चाहिँ महसुस हुन्छ बाहिरभन्दा। रमेशजी।
मैले यहाँलाई प्रश्न अघि पनि गरिरहेको छु कि यो जोखिमबाट बच्न ख्याल के गर्नुपर्छ भन्ने कुराहरू लगायतका कुराहरू रहिरहे।
हजुर, यो जोखिमबाट बच्नको लागि त हामीले त्यही नै होस्, हाम्रो मेन कुरा चाहिँ अहिले लकडाउनको बेला छ, सबै हामी चैत 11 गतेदेखि नै लकडाउन छ। लकडाउन भनेको हामी स्ट्रिक्टली आफ्नो ठाउँमा नै जहाँ हो त्यहीँ बस्ने नै हो। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीहरू अहिलेको अवस्थामा चाहिँ त्यही जुन बारम्बार दोहोऱ्याइरहेका कुराहरू, सामाजिक दूरी, मास्कका कुराहरू, हातहरू साबुन पानीले 20 सेकेन्डभन्दा बढी धुने कुराहरू, घरभित्र छिर्दाखेरि प्रत्येकचोटि नुहाउने, ती लुगा चेन्ज गर्ने कुराहरू त भए भए, साथसाथै हामीले अहिलेको अवस्थामा यो हाम्रो व्यायामहरू, एक्सर्साइजहरू, योगाहरू यीहरू पनि गर्न सकियो। साथै खानपानमा पनि हामीहरूले ध्यान दिने, खानेपरि पनि अलिकति इम्युनिटी बढाउने, प्लस सामान्य घरका कुराहरू पनि तपाईँहरूले हामी अहिलेलाई चाहिँ तपाईँले केही सामान्य रुगाखोकी ज्वरो आउँदैमा चाहिँ नातिने, यदि त्यो आउँदैमा त्यो कोरोना नै हो।
हजुर, यो प्राविधिक कारणवश हामी हजुर, प्राविधिक कारणवश हामी केही समय यो विच्छेद भयौँ र यहाँले यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यस्तै विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ।
हजुर हजुर
तबसम्मका लागि तपाईँले बिरामी अथवा छर छिमेकी अथवा नेपाली आम नेपाली जनमानसलाई, दाजुभाइ दिदीबहिनीलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अन्त्यमा म यो सबैलाई यो भन्छु कि यो महामारीको अवस्था यो हामीले कसैले पनि विश्वले नै कल्पना नगरेको अवस्थामा हामी सबै छौँ। यो अवस्था कहिले पनि सोचिएको थिएन। सायद हामीले चाइनामा सुरुवात हुँदै गर्दा पनि यति विधि हुन्छ होला, यति महामारी विश्वव्यापी रूपमा हुन्छ होला भन्ने हामीले सोचिएको थिएन। अहिलेको अवस्था चाहिँ हामी सबैजना अनुशासित भएर, संयमित भएर, तैँले के गरिस् तैँले के गरिस् भन्दा पनि हामी आफूले व्यक्तिले नै यो देशप्रति, संस्थाप्रति वा देशका नागरिकप्रति चाहिँ हामीले के गरेका छौँ त, आफ्नो प्रत्येकको जिम्मेवारी हो भन्दै सबैजना मिलेर एकजुट भएर लाग्यो भने चाहिँ यो लडाइँ चाहिँ हामी सायद अवश्य जित्छौँ जस्तो लाग्छ। सबैको साथ चाहिन्छ, एउटा अस्पताल मात्र भएर हुन्न, चिकित्सक मात्र भएन, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू सबैहरू र सबैको राजनीतिक दलहरू सबैको साथ सहयोगले सबैजना मिलेर गयौँ भने चाहिँ हामी सक्छौँ, नत्र त यो सम्भव छ जस्तो लाग्दैन। अनुशासित मर्यादित भयौँ, सबै कुरा नियम कानुन जे भनिएको छ हामीलाई लकडाउनको बेलामा गर्नुपर्ने, पालना गर्नुपर्ने सबै गरियो भने यो सम्भव छ जस्तो लाग्छ। रमेशजी, सबैलाई यही नै आग्रह गर्छु, स्वास्थ्यकर्मी भन्दैमा त्रसित नहौँ, स्वास्थ्यकर्मीलाई गरेका व्यवहारहरूबाट चाहिँ अलिकति ऊ चाहिँ सबैलाई साथ दिउँ, हौसला दिउँ भन्न चाहन्छु। हस्, नमस्ते।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। हस्, thank you so much. हस्।
हस्, आगामी दिनमा यहाँको चिकित्सा क्षेत्रमा अझै उत्साह र जाँगर अझै बढ्दै जाओस् भन्ने शुभेच्छा प्रकट गर्दै आजको यो कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम सञ्चालक रमेश पौडेल पनि बिदा माग्दछु। नमस्कार।